आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला भोबी ओम टिभी र धेरै टाढा आएका छौँ।
हुनुहुन्छ। आज हामी यति
नेपाली स्नेही काखमा गएर हामीले श्री नेहा पोखरेल लगायतको टिमलाई देख्थ्यौँ भने आज हामी धेरै टाढा आएका छौँ, साँखु भन्ने स्थानमा आएका छौँ। र खास किन आइएको छ यो स्थानमा, नेपाली स्नेही काखका सबै आमाहरू यहाँनिर हुनुहुन्छ। खास किन आउनुभएको छ उहाँहरू यति धेरै टाढा र यसको बारेमा चाहिँ हामी विस्तृत जानकारी पनि तपाईँ दर्शकलाई दिनेछौँ। हामीसँग स्क्रिनमा हुनुहुन्छ नेपाली स्नेही काखी श्री नेहा पोखरेल, त्यसै गरी अर्को दिदी पनि हुनुहुन्छ, हामी उहाँको परिचय पनि सोध्नेछौँ। आउनुहोस् लागौँ उहाँहरूसँगको कुराकानीतर्फ। यहाँहरूलाई स्वागत छ।
Thank you so much.
नमस्ते, thank you so much.
Shri Neha पोखरेलजी, तपाईँ यति बेला धेरै टाढा हुनुहुन्छ, सबै आमाहरूलाई लिएर आउनुभएको छ, खास कहाँ आउनुभएको, किन आउनुभएको सबै बताइदिनु न।
हामी चाहिँ अहिले साँखुमा छौँ र यहाँ चाहिँ हाम्रो सारा म्यामले आज एकदम स्पेसल इन्भाइट गर्नुभएको छ होइन। उहाँले चाहिँ यो आमा घर होमस्टेको चाहिँ उहाँको फर्स्ट डे पनि रहेछ। आजै भर्खर उहाँले चाहिँ होइन त्यो बोट राखिसकेको रहेछ।
बोर्ड राखेको।
त्यही दिन त्यो हामीलाई चाहिँ सरप्राइज थियो यो यसको होइन। उहाँलाई चाहिँ योभन्दा नि उहाँहरूलाई अलिक डिफ्रेन्ट खालको अनुभूति दिउँ, डिफ्रेन्ट खालको फिल गर्नुहोस् उहाँहरूले भन्ने सोचाइले चाहिँ उहाँले यहाँ इन्भाइट गरिसकेको भएर हामी चाहिँ यहाँ छौँ। हजुर हजुर, ल आउला।
जस्तै आज तपाईँले यो जुन होमस्टेको छ यसको ओपनिङ गर्दै हुनुहुन्छ, हजुर, खास नेपाली स्नेही काखको सबैजना आमाहरूलाई बोलाउनु भएको छ यहाँ होइन, अब कसरी प्लान गर्नुभयो, कसरी तयारी गर्नुभयो,
त्यो चाहिँ कस्तो भने म स्नेह काखमा गइ नै रहेको थिएँ, थाहा थियो त्यहाँनिर। एक दिन भए पनि उहाँहरू घरबाट बाहिर निस्केर नयाँ ठाउँमा आउन्, नयाँ वातावरण देख्नु अनि उहाँहरू अलिकति फ्रेस हुनुहुन्छ कि भन्ने आशले एउटा विशेष गरेर त तिजको प्रोग्राम नै राखेको पनि हो र अनि सरप्राइजको लागि चाहिँ आमा घर मेरो होमस्टे, त्यसको लागि नै मैले उहाँहरूलाई नै प्राथमिकता दिएको।
कस्तो लाग्यो तपाईँहरूले यति बेला नेपाली स्नेही काखा सबै आमाहरू अनि सानो बालबालिकाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई यहाँ तपाईँको जुन एउटा होमस्टे आज स्टार्ट गर्नुभएको छ यहाँ सबैलाई देख्दा कस्तो लागिरहेको छ?
एकदमै खुसी, म त खुसीको सीमै छैन, मलाई त त्यति खुसी भएको छु।
जस्तै अब यहाँ तपाईँले पनि अब आफ्नो बारेमा थोरै भनिदिनुहोस्, कहाँनिर छ होमस्टे होइन, आउन चाहनुभयो भने कसरी आउन सक्नुहुन्छ दर्शकहरू?
यस्तो छ यहाँ यो होमस्टे चाहिँ साँखु बजारबाट 2 किलोमिटर अनि त्यो पछाडि ठ्याक्क फेदी भन्ने ठाउँमै पर्छ र हाम्रो यो चाहिँ तिवारी बस्ती, तिवारी बस्तीभित्र नै एउटा बस्तीको बिचमा नै छ यो।
श्रीनेहाजी, जस्तै अस्ति भर्खर तपाईँले सबै आमाहरूलाई लिएर होइन एउटा चलचित्र मखमलीले चाहिँ स्पोन्सर गरेर लानुभएको थियो, आज यहाँ आउनुभयो, कसरी प्लान कहिले बनाउनु भएको थियो ठ्याक्कै आउनुलाई?
यो चाहिँ म्यामले अस्तिदेखि कल गर्नुभएको रहेछ। त्यो मखमली मखमली हेर्न जाँदाखेरि नै ए उहाँहरूलाई त बाहिर पनि लान सकिँदो रहेछ। उहाँले चाहिँ इमेजिन पनि गर्नुभएको थिएन कि उहाँहरूलाई बाहिर लान सकिन्छ भन्ने। अनि त्यो मुभी देखेर त्यसमा हजुरहरूकै मद्दतले चाहिँ दुई चारजनाले देख्छु होइन, त्यो कारणले चाहिँ ए यसरी नि लान सकिँदो रहेछ भनेर चाहिँ उहाँले प्लान बनाइसकेर अनि उहाँकै स्पोन्सर हो।
त्यही त।
हामी यहाँ आउँदासम्म, यहाँ पानीदेखि अब हामी घर पुग्दासम्म आज उहाँकै स्पोन्सर हो र यो पुण्य कामको लागि चाहिँ उहाँलाई thank you भन्छु म।
जस्तै तपाईँलाई मैले सोध्न चाहेँ, आज नेपाली स्नेही काखको सबैजनालाई यहाँ इन्भाइट गर्नुभएको छ, अरू पनि तपाईँले केही योजनाहरू बनाउनु भएको छ कि भावी दिनमा नेपाली स्नेही काखलाई म यस्तो सहयोग गर्छु भन्ने केही प्लानहरू, महिनामा यस्तो सहयोग गर्छु अथवा हुन्छ नि केही तयारीहरू, त्यस्तो केही गर्नुभएको छ कि छैन?
महिनाकै लागि चाहिँ मैले भनेको पनि छैन होइन, अब त्यो गर्न नै अब भनौँला नसकौँला, तर उहाँहरूलाई चाहिँ सक्दो हेल्प, सक्दो कस्ताबाट हुन्छ के गरेर हुन्छ होइन, त्यो सक्दो हेल्प दिने चाहिँ I'm ready.
हजुर, अब यो माहौलमा हुनुहुन्छ, तपाईँले श्रीनेहाजीलाई अगाडि भेट्नु भएको थियो कि थिएन?
एकदम
कस्तो लाग्यो आज तपाईँकै ठाउँमा बोलाउनु पाउनु भएको छ?
सोच्ने भन्दा नि बेसी।
श्रीनेहाजी, जस्तै अब आज यहाँ आउनु भएको छ, धेरैले यो भिडियो हेर्दै हुनुहुन्छ होला, उहाँहरूले पनि आमाहरूलाई म पनि मेरो यो ठाउँमा लगेर केही गर्न पाए हुन्थ्यो, केही सेवा गर्न पाए हुन्थ्यो भन्ने लागेको छ भने कस्तो खालको अथवा कस्तो टाइम मिलाएर चाहिँ उहाँहरूलाई लान सकिला, कति टाढासम्म लान सम्भव छ होइन, यो सबै खुलाएर बताइदिनु न।
यो एकदमै गाह्रो क्वेसन हो। म्यामले बोलाइसिँदा पनि हामी यहाँ आउनलाई 1 घन्टा ढिलो भएको थियो होइन, किनभने हाम्रो लागि भोलिन्टियर चाहिन्छ, उहाँहरूलाई पर पर्सन एउटा जस्तै चाहिन्छ। अब यहीँ आइसकेपछि यो बाउन्ड्रीभित्र चाहिँ उहाँहरू ज्ञानी भएर बस्नुहुन्छ, जब बाटोमा चाहिँ हामीलाई एकदमै अप्ठ्यारो पर्छ, उहाँहरू हराउने जस्तो हुन्छ होइन, त्यो भएर एकदमै अलिकति गाह्रो चाहिँ छ उहाँहरूलाई बाहिर लिएर जानको लागि। तर भोलिन्टियर हुनुभयो भने चाहिँ एकदम सजिलो छ। भोलिन्टियर हुनुभयो भने चाहिँ भनेको मानिदिनुहुन्छ होइन, त्यो कारणले चाहिँ सकिन्छ, तर भोलिन्टियर चाहिन्छ। त्यो पनि नयाँ भोलिन्टियरले हुँदैन, उहाँहरूको आनी बानी थाहा पाएको, होइन, उहाँहरूसँग चाहिँ पुरै भिजेको भोलिन्टियरहरू चाहिँ हामीलाई त्यस्तो भयो भने सम्भव छ।
सम्भव छ। जस्तै कति टाढासम्म लान सम्भव होला दर्शकले? अब जस्तै म पनि यता पोखरा ल्याउन पाए हुन्थ्यो, कसैले कता लान पाए हुन्थ्यो भन्ने एउटा उत्सुकता चाहना जाग्छ नि त होइन? कहाँसम्मको सम्भव होला, कस्तोसम्मको सम्भव होला त?
होइन, सक्न त अमेरिकै पनि सकिन्छ नि भोलिन्टियर भयो भने होइन, स्पोन्सर भइसक्यो भने त्यो गाह्रो कुरा चाहिँ होइन। मैले भने नि भरपर्दो भोलिन्टियर चाहियो होइन। उहाँहरू चाहिँ एउटा यहाँ जानुभएको छ, हराउनु भएको छैन भन्ने पक्का पक्की चाहियो होइन। त्यो भएपछि चाहिँ हामी सक्छौँ। टाढै आउट अफ भ्याली पनि छ, हाम्रो सपनै छ। अझै हाम्रो देवी आन्टीको त होइन, आन्टी कतिवटा ठाउँ घुम्न मन छ अरे?
छ। लुम्बिनी, मनोकामना, देवघाट, स्वर्गद्वार जान मन छ।
देवघाट जान मन छ उहाँलाई। कहाँ कहाँ अरे भन्दैछ त?
महाकाली अञ्चल, धौलागिरी, धनगढी, मनोकामना, देवघाट, स्वर्गद्वार जान मन छ।
यति धेरै ठाउँ जान मन छ। हाम्रो पनि सपना छ होइन, उहाँहरूले चाहेको ठाउँमा चाहिँ हामीले उहाँहरूलाई पुऱ्याउन सकौँ होइन, यो सपना छ। त्यो कारणले चाहिँ अब सकिन्छ भोलिन्टियर राम्रो, हामीलाई भरपर्दो भोलिन्टियर भयो भने लान सकिन्छ। तर पर पर्सन भोलिन्टियर चाहियो धेरै टाढा लान चाहिँ, किनभने हामीले चाहिँ यहाँ बिरामी यहाँसम्म हुनुहुन्छ भन्दा हुनुहुन्छ भन्ने चाहिँ हुनु पर्यो।
हजुर, आजको लागि कतिको कष्टहरू भयो अथवा अहिले अब जाने तयारीमा पनि हुनुहुन्छ होइन, कतिको समस्याहरू सृजना भए आउँदाखेरि अथवा जाँदालाई हुन्छन् त?
समस्या चाहिँ भएन। अब त्यहाँ कोही कोही आएर चाहिँ फर्किनु भयो अरे होइन, अब हामीलाई भेट्न पाउनु भएन उहाँ, त्यो एउटा चाहिँ अलिकति उहाँहरूले हामीलाई भेट्न पाउनु भएन नि दुःख त हो होइन, तर कष्ट त भएन यहाँसम्म आउन। उहाँहरूले बिचरा गाडी पठाइदिनु भएको, बच्चा बच्चीको लागि ट्याक्सी एक्स्ट्रा पठाइदिनु भएको थियो। यो त सौभाग्यको कुरा हो कि यहाँसम्म आउन पाउनु होइन, कष्ट भएन। अनि फेरि संयोगवश हाम्रो दुईजना भोलिन्टियर नआउनु भएको, दुईजना भोलिन्टियर बाटैबाट थपिनु भएको, यस्तो अवस्था थियो होइन। त्यही भएर त्यस्तो गाह्रो भएन, प्लेजरै फिल भयो। आजको बरु दिन बन्यो। हजुर,
जस्तै यहाँ धेरै आमाहरू दिदीहरू हुनुहुन्छ होइन, तपाईँले केही कुराहरू सोधिदिनु न, कस्तो लाग्यो भनेर उहाँहरूलाई यहाँ आउँदाखेरि होइन? त्यो
कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई त।
जाइफुलको वासना जस्तै लाग्यो?
मलाई
ल भनिदिनु त, जाइफुलको वासना भनिदिनु त।
सच्चा माया भनेर आएको रहेछ, माया बोलचालै नभएको, जाइफुलको बासना नबोले नि हाँसिराखन।
जाइफुलको वासना छु जु खुसी जु जु ल गीत गाउनु न त त्यसो भए, नेवारी गीत।
जो राजा मतिवा मतिनाया वा न्याइपुसे चुङ्गु थोजले।
अनि छन्टाजी न्याप्लावे के अरे यो ठाउँ के अरे फेरि साँखु क्वाँ भन्ने खोइ त।
छन्त जिनाप्लावे साखु क्वे।
वाउ है। ल यसो एकदम रमाइलै मान्नु भएको छ उहाँहरू। अझै पछाडि पछाडि हुनुहुन्छ उहाँ फेरि।
छोटी खोज्या हो खासै।
ओ है, उहाँ हुनुहुन्छ। र खुसी लागेको छ कि छैन?
आइदिनुहोस्, यता आउनुहोस्,
खुसी लागेको छ? प्रजना खुसी लागेको छ? छ भन्नु पऱ्यो नि त। उहाँ चाहिँ बोल्नुहुन्न होइन, तर उहाँको एक्सप्रेसन हेरेर चाहिँ खुसी लागेको छ जस्तो लाग्छ। उहाँ अघि थाक्ने गरेर नाच्नु भएको थियो। खुसी लाग्छ कि छैन? हो, तपाईँलाई खुसी लाग्छ कि छैन? छ। अनि खुसी लाग्छ कि छैन हजुरलाई? छ। तपाईँलाई चाहिँ मिनालाई बिहान चाहिँ होइन हाम्रो कहाँ जानुभयो मखमली हाम्रो देवकी, उहाँ चाहिँ के गर्नुभएको थियो भने उहाँले आमा म पनि जान्छु नि, उहाँलाई चाहिँ लाँदैन जस्तो गरेर म पनि जान्छु नि ल भनेर उहाँले चाहिँ फकाइराख्नु भएको थियो कि मलाई है।
दिपक आउनु यता,
तपाईँले फकाएको भएर मैले लिएर आएको हो।
यता उता आउनु
यता आउनु न, तपाईँले मलाई फकाएको भनेर लिएर आएको हो मैले हो?
हो, होइन, जान्छु नि आमा भनेर।
के भनेर फकाउनु भयो तपाईँले मलाई भन्नु त? म पनि जान्छु नि, म भाग्दिनँ, म बदमास गर्दिनँ, म ज्ञानी भइसकेँ भनेर हो।
हजुर।
ओहो, तपाईँ ज्ञानी त पहिल्यैदेखि थियो नि है।
हजुर।
तर त्यसो एउटा गीत गाइदिनु, रमाइलो गीत,
नाच्ने खालको।
ए, कहाँ गएर बिर्सनु मैले मुख छोपेर हाँसेको, मैले के हो के हो भने तिमीले डालिम मानी।
नाच्ने खालको। तिमीले कहाँ छौ बैमानी, मलाई कण्ठ भइसक्यो उहाँको गीत।
ल मम्मी, के गाउने?
ल फेरि फेरि, ल फेरि कहाँ छोपेर
ए माया भनी म यसै मर्ने, माया तिमीलाई काँडैले नगर्ने, कहाँ छौ बेमानी। बाबुहरू जानलाई गएन।
जाँदैन। तपाईँलाई अलिअलि लाज लागेछ है?
अह, म उता।
उहाँलाई लाज लाग्ने भइसक्यो, यस्तो रमाइलो भइसक्यो। टोइलेट तपाईँ भित्रै पस्नुभयो। उहाँहरूले रमाइलो गर्नुभएको छ। अझै आजभन्दा नि भोलि झन् यो विषयको कुरा धेरै भइरहेको हुन्छ, चर्चा हुन्छ होइन, झनै रमाइलो हुन्छ।
चर्चा हुन्छ।
त्यसमाथि खानाको भेराइटी थियो होइन, अब दुई तिनवटा कुरा थियो जुन चाहिँ हामीले क्यान्सल गऱ्यौँ, उहाँहरूको हेल्थको लागि चाहिँ नहुने भएको भएर यहाँ क्यान्सल गऱ्यौँ होइन। हामी कहाँ चाहिँ मोस्टली चाहिँ स्प्राइट कोकहरू चाहिँ हामीले गराउँदैनौँ। कति चाहिँ युरिक एसिड, डायबिटिज यस्ता बिरामीहरू हुनुभएको भएर चाहिँ कसैलाई खुवाउने कसैलाई नखुवाउने त्यो गर्न नमिल्ने भएर हामीले चाहिँ यो बन्द गरेका थियौँ। उहाँहरूले त्यो पनि व्यवस्था गर्नुभएको थियो। हजुर, तिमीलाई रमाइलो लाग्यो कि लागेन भन न, म पनि घुम्न जान्छु भन न। ल ल ल ल ल ल
के कुरामा चित्त बुझ्यो?
ल ल ल ल चाहियो, ल भइहाल्यो त, पुग्यो ल है, भयो खुसी।
ल ल ल ल ल, यहाँ यहाँ।
जस्तै म हजुरलाई सोध्न चाहन्छु, नेपाली स्नेही काखबाट श्री नेहा पोखरेलजी पनि यति बेला आउनु भएको छ। आज पहिलो दिनै तपाईँले उद्घाटन गर्दै गर्दाखेरि यति धेरै आमाहरूलाई यहाँ ल्याएर चाहिँ एउटा खुसीको माहौल बनाइदिनु भएको छ होइन। अन्त्यमा के भन्नुहुन्छ श्री नेहा पोखरेल, नेपाली स्नेही काख लगायत समग्र नेपाली स्नेही काखलाई?
होइन, म्यामलाई बोलाएर उहाँ आमाहरूलाई यहाँ बोलाउनु, उहाँहरूलाई बाटोमा केही अप्ठ्यारो पर्ला कि भनेर सुविधा दिनु त मेरो काम हो, मैले बोलाइसके पछाडि। तर म्यामले यस्तो बच्चाहरू बिरामी हुँदा होइन, अहिले त बेबीहरू त बिरामी हुनुहुन्छ नि त, त्यस्तो बेलामा पनि असिन पसिन गरेर बाटो पनि यस्तो अप्ठ्यारो छ, यस्तो हुँदा पनि सारा म्याम भनेर आइदिएछ, त्यो एकदमै खुसी म, एकदमै एकदमै सोचेको भन्दा पनि बेसी।
हवस् त, हजुरहरूलाई पनि सधैँ सफलता मिलोस्, हाम्रो तर्फबाट शुभकामना।
एकदमै शुभकामना हजुरलाई।
Thank you, एकदम एकदम हजुर,
यहाँ चाहिँ जहिले पनि रुम चाहिँ खाली छैन भन्ने खालको सुन्न पाउँ जहिले पनि होइन।
एकदम एकदम ल, thank you.
अनि यो पुण्य चाहिँ एकदमै भरपुर भगवान्ले पाथी भरिभरि दिउन्।
फेरि फेरि पनि मैले यस्तै गर्न सकिराखौँ क्या है। मैले के उहाँहरूलाई अब सधैँ महिना जस्तो गर्न नसके पनि मैले केही गर्न सकौँ, यदि सकौँ कि मैले यहाँ यदि कमाइ राम्रो भइदियो भने यसको 50% दिन सकौँ, त्यति मेरो आशा।
एकदम हजुर,
मलाई त केही गर्नु छैन नि पैसा कमाएर, होइन र? त्यो एउटा छोटी हो, त्यो पनि आफ्नो होस् हो। मलाई पैसा कमाएर सेवा गर्ने मात्रै हो मेरो इच्छा। तर त्यो कहाँ लगेर सेवा गर्ने होइन? तिन तला घर भन्ने मान्छेलाई लगेर सेवा गरेर काम छैन, होइन र? तर मैले हाम्रो संस्था जस्तो संस्थालाई केही गर्न सक्नु पाएँ, तर मैले कमाएर है, फेरि मेरो श्रीमानले मेरो छोराछोरीले कमाइदिएर होइन, उहाँहरूको कमाइले त दिन इच्छा छ कि छैन होइन? मेरो कमाइ चाहिँ घरमा खोज्दैनन्, त्यो कारणले मेरो कमाइ मेरो इच्छा, म जहाँ जाउँ जसलाई दिउँ, तर मलाई हाम्रो संस्थालाई चाहिँ सेवा गर्ने मन छ, त्यति हो मेरो कमाइले।
धन्यवाद।
एकदम भगवान्ले सुन्नुहोस् यो कुरा चाहिँ।
मेरो कमाइले त्यही नै हो।
हवस् त नेहाजी, धन्यवाद।
हजुर, thank you so much हजुरहरूलाई धेरै धन्यवाद। हाम्रो यो मौकालाई, यो खुसीलाई हजुरहरूले चाहिँ बाँड्छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज ह्याप्पी गाई जात्रा, गाई जात्राकै दिनमा चाहिँ ह्याप्पी गाई जात्रा।
सबैलाई हजुरहरूलाई पनि ह्याप्पी गाई जात्रा। ए दुध ल्याएछ।
ए।